हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र आबाट आमाले बक्स अफिसमा आजबाट 38 दिन पार गर्दैछ। आज 38औं दिन यो फिल्मको बिहानको अकुपेन्सी कस्तो रह्यो, अहिले विशेष गरी दिउँसोको 1 बजेदेखि 4 बजीसम्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र यो फिल्मले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, विपन्न थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि यतिखेर लगभग 130 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै बब्बालको सोज पाइरहेको छ। तपाईहरुलाई जानकारी गरौँ, यतिखेर आबाट आमा फिल्म छैटौँ हप्तामा चलिरहेको छ। छैटौँ हप्तामा पनि नेपालमा सर्वाधिक सोज पाउने फिल्ममा आबाट आमा नै रहेको छ र जबसम्म बलिउडको फिल्म धुरन्धर the revenge नेपालमा प्रदर्शनमा आउँदैन तबसम्म पनि आबाट आमाले नै नेपालमा सर्वाधिक सोज पाउने देखिरहेको छ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै बब्बालको रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्म हेर्ने पब्लिकहरूको उपस्थिति हलमा दिनमा दिन बढिरहेको छ र पब्लिकहरूमा यो फिल्मको क्रेज पनि दिनमा दिन बढिरहेको छ। साथीहरू, आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने चलचित्र विकास बोर्डले हिजो शनिबारसम्मको अफिसियल कलेक्सन अब भोलि सोमबारको दिन सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो शनिबारसम्ममा 12 करोड 60 देखि 65 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब चलचित्र विकास बोर्डले यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट आबाट आमा फिल्मले बक्स अफिसमा 38 दिन पार गर्दैछ र आज महिला दिवसको सार्वजनिक बिदा छ र यो बिदाको पनि आजको दिन यो फिल्मले फाइदा उठाउने सम्भावना देखिरहेको छ। यो फिल्मको बिहानभरिको ओभरअल अकुपेन्सी हेर्ने भए 10% भन्दा माथि देखिएको थियो भने केही हलहरूमा 30% हाराहारीको अकुपेन्सी पनि देखिएको थियो। र यो फिल्मको विशेष गरी अहिले 1 बजेदेखि 4 बजीसम्मको दिउँसोको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी आबाट आमाको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ अहिले दिउँसोको। हेरौँ आज 38औं दिन कस्तो भइरहेको छ। सोचको कमी छैन, देख्न सक्नुहुन्छ। बिहान केही कारणवश मैले भिडियो बनाउन पाइनँ, त्यही भएर दिउँसो तपाईँहरूको माझमा लिएर आएको छु। बिहान पनि जस आज 38औं दिन पनि राम्रै अकुपेन्सी गएको छ बिहानको। र अहिले हेरौँ दिउँसोको कस्तो भइरहेछ। 3-4 बजीसम्मको हामी बुकिङ चेक गर्छौँ। सिटी स्क्वायरमा 2:45को सो छ, यहाँ यत्तिको बुकिङ भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। वान सिनेमाजमा पनि 2:30को सो छ है, यहाँ नि यत्तिको गइरहेछ, बुकिङ भइरहेछ। बमेलमा 1:15को यहाँ दुई चारवटा भइरहेछ। 4:15को हेर्ने हो भने खाली छ। ओम्याक्समा 3 बजेको सो छ, खाली छ। चुनावको माहौल छ, चुनावको रिजल्टको पर्खाइमा छन् सबैजना, त्यही भएर अलि कम नै देखिएको छ, तर पनि ठिक छ। यहाँ तपाईँले भिएफएक्समा यतिको बुकिङ देख्न सक्नुहुन्छ 3 बजेको सोमा, अझै बढ्छ, अहिले भर्खर 1 बज्दैछ। सिनेफ्लिक्समा 1 बजेको यहाँ एक दुईवटा भइरहेको छ, 3 बजेको सरी त्यो अहिलेको। यहाँ पनि 3 बजेको कालीमाटीमा खाली छ। ओसिसमा पनि 3 बजेको सो छ, खाली छ। सिटीमा पनि 3:30को सो छ, अहिले खाली छ। त्यतिखेरसम्म बुकिङ चेक गरियो भने फेरि त्यतिखेर पनि बढ्छ, त्यतिखेरसम्म बढेकै हुन्छ। यहाँ सिभिल मलमा 2:30को सो छ, हेरौँ कस्तो भइरहेको छ। 500वटा सिटको हल दिएको छ, देख्न सक्नुहुन्छ। यहाँ बुकिङ भइरहेछ अलिअलि। विराट सिनेमा 3 बजेको सो खाली छ। जनज्योतिमा 2:45को सो छ, फाटाफुट्टा भइरहेछ। मिडटाउनमा पनि अलिअलि बुकिङ भइरहेको छ 3 बजेको सोमा, त्यतिखेरसम्म बढ्छ। डिम्याक्समा खाली छ। इन्फिनिटीमा पनि अलिअलि बुकिङ भइरहेछ 2 बजेको। आज अब 38औं दिन भइसक्यो होइन फिल्म रिलिज भएको, 39 38औं, आज आइतबार 38औं दिनै हो। हामी यहाँ देख्न सक्छौँ 2 बजे सेन्ट्रलमा छ, यो खाली छ। हामीले काउसती 2:45को चेक गरेका छैनौँ, यहाँ अलिअलि भइरहेको छ। भक्तपुरमा पनि 2 बजेको सो छ, हेरौँ यहाँ पनि यत्तिको बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ। भक्तपुरमा 2 बजेको सो, बिहानको सो पनि राम्रो गएको छ है भक्तपुरमा, झन्डै 30% हाराहारीको अकुपेन्सी गएको थियो। र तपाईँहरूले 3 बजेको सोमा नि यत्तिको बुकिङ देख्न सक्नुहुन्छ। कुनै डिले छैन, केही छैन, तर आज नारी दिवसको सार्वजनिक बिदा चाहिँ छ। यहाँ पनि अलिअलि बुकिङ भइराखेको छ 3:15मा, देख्न सक्नुहुन्छ। बढ्छ त्यतिखेरसम्म, आरामले बढ्छ। शुभकामनामा 3 बजेको सो खाली छ। बागेश्वरी नेपालगञ्जमा 3 बजेको सो अलिअलि भइरहेछ, बिहानको ठिकठाकको गएको छ 3 बजेको सोमा।
4 बजेको सोमा हेर्ने भए खाली छ। बुटोलमा 3 बजेको सो, यहाँ नि अलिअलि बुकिङ भइरहेछ, देख्न सक्नुहुन्छ, 10% माथिकै बुकिङ छ। एफक्युबमा पनि यहाँ पनि बुकिङ भइरहेछ 3 बजेको सो, त्यतिखेरसम्म आरामले बढ्न सक्छ। जलमा पनि 3:15को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। इलाइटमा पनि 3 बजेकै सो छ, यहाँ नि फाटाफुट्टा बुकिङ भइरहेकै छ। सिने रोयलमा 3:30को सो, बिहानको 15-20 प्रतिशतको गएको छ सिने रोयलमा भने अहिले पनि यतिको बुकिङ छ, त्यतिखेरसम्म बढ्न सक्छ। बिएसआरमा पनि अलिअलि बुकिङ भइरहेछ 2 बजेको। हिमाजमा पनि 2:30को सो छ, खाली छ। लोडसीमा 2:30कै सो छ, यहाँ नै अलिअलि बुकिङ भइरहेको छ। विश्वज्योतिमा 2:30कै सो छ, खाली छ। पोखरामा 2:45को सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ, 10% माथिको बुकिङ छ, त्यतिखेरसम्म आरामले बढ्छ। बुटोलमा 2:30कै सो छ, यहाँ पनि बुकिङ भइरहेकै छ, त्यतिखेरसम्म बढ्छ। भर्खर 1 बज्दैछ अहिले होइन, हामीले चेक गर्दाखेरि 2:30को सो पाथिभरामा खाली छ। कमल विनायकमा पनि 2:30कै सो छ, खाली छ। एनबी सेन्टरमा पनि 2:30कै सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ फाटाफुट्टा। एसटिएसमा पनि 2:15को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। वान स्टपमा 2 बजेको सो छ, यहाँ पनि तपाईँले 10% हाराहारीको बुकिङ देख्न सक्नुहुन्छ। सिडिसीमा यहाँ फाटाफुट्टा भइरहेको छ 3:40को सोमा। लभिङ मल फास्ट फिलिङ गइसक्यो है, तपाईँले 2 बजेको देख्न सक्नुहुन्छ, खाली छ भने लभिङ मल 2 बजेको फास्ट फिलिङ छ। ल, झन्डै 80% हाराहारीको अकुपेन्सी छ, राम्रो छ, जस ठिक छ। आजको दिन पनि राम्रो देखिएको छ, यतिको हुनु भनेको 38औँ दिनमा निकै राम्रो हो। अब हेरौँ अझै कति बढ्छ, त्यो अब 3-4 बजेको सोहरूमा, 5 बजेकोमा, इभिनिङहरूमा कस्तो हुन्छ हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। साथीहरू, हामीले आबाट आमा फिल्मको अहिले दिउँसोको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको दिउँसोको एडभान्स बुकिङ पनि राम्रै भइरहेको छ भन्दा फरक नपर्ला। पुल्चोकको लभिङ मलमा त 2 बजेको सोमा लगभग त 80% अकुपेन्सी देखिसकेको छ, त्यतिखेरसम्म हाउसफुल नै हुने देखिरहेको छ। र अरू हलहरूमा पनि 2, 3, 4 बजेको सोजहरूमा एडभान्स बुकिङ बढ्ने देखिरहेको छ। र यो फिल्मको दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने भए नर्मली पनि 20देखि 25% हाराहारीसम्म रहने सम्भावना देखिएको छ। र इभिनिङसम्म अकुपेन्सी अझै बढ्नेछ, लगभग त 30%भन्दा माथिको अकुपेन्सी जाने देखिएको छ। यसै कारणले गर्दाखेरि आज 38औँ दिन पनि आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 7देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। र आबाट आमा फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ भने नायक पल शाहको करियरकै हाइएस्ट ग्रसिङ फिल्म पनि आबाट आमा आजबाट बनिसकेको छ। योभन्दा अगाडि पल शाहको मल्टिस्टार चलचित्र शत्रु गतेले 12 करोड 65 लाखको ग्रस कलेक्सन गरेको थियो भने जुन कलेक्सनलाई आजको दिन आबाट आमाले उछिन्दैछ र यो फिल्म शाहको करियरकै हाइएस्ट ग्रसिङ फिल्म बन्ने भएको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मको आज बिहानको अकुपेन्सी, दिउँसोको एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।